नमस्कार, नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म स्वर्णिमहाङ लिम्बू। धरान इलाका प्रहरी कार्यालय आज भर्खरै आउनुभएका डिएसपी प्रकाश जबेगुलाई अनलाइन मिडिया एसोसिएसन नेपालको टिमले भाद्र 24 गते स्वागत गरेको छ। सो क्रममा अनलाइन मिडिया एसोसिएसन नेपालमा आबद्ध मिडियाकर्मीहरूले राजनीतिक, सामाजिक, धार्मिक, लैङ्गिक आदि विषयमा विचलन नहुने गरी जस्ताको तस्तै युट्युब च्यानल मार्फत श्रव्य दृश्य प्रसारण र अनलाइन समाचार सम्प्रेषण गर्दै आइरहेको कुरा संस्थाका अध्यक्ष स्वर्णिमहाङ लिम्बूले जानकारी गराउनुभयो। प्रहरीहरू देशप्रति जति जिम्मेवार हुनुहुन्छ, अनलाइन मिडियाकर्मीहरू पनि त्यत्तिकै संवेदनशील र जिम्मेवारी रहेकोले प्रहरीसँग हरक्षण सहकार्य गरेर जनतालाई शान्ति, सुरक्षा र सुशासनको प्रत्याभूतिको सूचना प्रदान गर्न सक्नु हाम्रो पनि जिम्मेवारी रहेको अध्यक्षले बताउनुभयो। डिएसपी प्रकाश जबेगुले विविधताको एकतामा रहेको धरान पछिल्लो समय देश विदेशमा समेत चर्चामा रहेकोले सबैसँग मिलेर काम गर्ने बताउँदै मिडिया तेस्रो आँखा भएकोले सत्य तथ्य समाचार र भिडियो मात्र प्रसारण र सम्प्रेषण गर्न अनुरोध गर्नुभयो। त्यसैगरी सुनसरी जिल्ला ट्राफिक कार्यालयका इन्चार्ज सुभाष केसीको काठमाडौँमा सरुवा भएकोले अनलाइन मिडिया टिमले सोही दिन विदाई गरेको छ। आफू धरानमा एक वर्षसम्म रहँदा यहाँका सबै पक्षसँग मिलेर काम गर्ने अवसर पाएकोले धरानमा भएको अव्यवस्थित यातायातलाई वान वे बनाउनेदेखि लिएर सिटी सफारीलाई व्यवस्थित र दर्ता प्रक्रियामा ल्याएको बताए। साथै धेरै वर्षदेखि ट्राफिक कार्यालय अर्काको घरमा भाडामा बस्नु परेकोले आफ्नै कार्यालय बनाउने कामको लागि सम्बन्धित निकायमा पहल कदमी बढाएको पनि बताए। त्यसैगरी मेयर हर्कराज साम्पाङले पनि आफ्नै कार्यकक्षमा केसीलाई विदाई गर्नुभएको छ भने सुनसरी उद्योग वाणिज्य सङ्घले सबै राजनीतिक दलका नेताहरूलाई निमन्त्रणा गरी केसीको भव्य विदाई गर्नुभएको छ। दर्शकवृन्द, भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका जिज्ञासा कमेन्ट बक्समा लेखिदिनुहोला र लाइक सेयर गर्नुका साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। हवस् त, नमस्कार।
तिम्रो लटपट्टिएला होइन,
लटपटिँदैन, केही फरक पर्दैन।
धेरै उयो गर्नुपर्छ।
ल ओके, अहिले चाहिँ पक्नुहोस् है, अहिले चाहिँ राज्य सत्ताले चाहिँ केबल कार राख्नको लागि पहल गरिरहेको छ। त्यसमा चाहिँ उनीहरूले लाखौँ खर्च गरेको पनि छ भन्ने खालको एक खालको आएको छ। अनि केही मान्छेहरू चाहिँ नो केबल कार, केबल कार हुनु हुँदैन भनेर लागेको स्थितिमा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? केबल कारको सपोर्टमा कि अथवा केबल कार चाहिँ नभएको राम्रो भन्ने भनाइ छ माताजीहरूको?
धर्म कर्म गर्न आएको, हामी तलबाटै पूजा गरेर आमाको शिरमा आउनुपर्छ। एकैचोटि शिरमा आएर हामीले पूजा गर्ने होइन, हाम्रो पाउदेखि पूजा गर्दै आउनुपर्छ। हामी केबल कारको लागि होइन, हामीले आमाको पाउदेखि शरण गरेर आउने हो यहाँनिर। र हामीलाई केबल कार होइन, हामीलाई केबल कारको जरुरत छैन। हामीलाई आमाको पाउमा ढोक्नको लागि हामी पाउकै जरुरत छ, केबल कारको जरुरत छैन यहाँनिर।
अनि केबल कार भयो भने त सजिलो हुन्छ मान्छेलाई माथि आउन।
सजिलो चाहिएको छैन, भगवान्को ठाउँमा आउनलाई सजिलो होइन। हामी कष्ट गरेर आउँछौँ, हामी 4 दिन 5 दिन लाएर आउँछौँ, तर हामीलाई केबल कार चाहिएको छैन।
कष्ट गरेर
जस्तै केबल कार बनाउनेको अनुसार चाहिँ के छ भने केबल कार बन्यो भने दर्शक भक्तजनहरू चाहिँ धेरै आउँछन् अनि फाइदा हुन्छ हाम्रो
उनीहरूको फाइदाको लागि हो त्यो, आमाको फाइदाको लागि।
राज्यले फाइदा लिनको लागि हो।
त्यो एउटा स्वार्थ हो, केबल कार बिजनेस पनि भयो होइन। अब केबल कार स्टार्ट भयो भने उनीहरूको मिनी वाटर पनि बिक्नु पर्यो। तपाईँको यहाँको व्यवसायहरूको केही बिक्दैन।
यहाँको व्यवसाय सबै भोक भोकै मर्छ, के खान्छ
आमा यस ठाउँमा उत्पत्ति भएदेखिको व्यवसाय गरेर आएको व्यापारीहरूको व्यापार त चौपट हुने भयो नि त।
राज्यले यहाँ त राज्यले चलाउने हुन्छ केबल कार, धनी मनी मात्रै आउनुहुन्छ। अनि पहिलेदेखि दुःख गरेर गरिब दुखीले बिचरा कति भारी बोकेर, कति पानीको बोतल बोकेर, कति थोक गरेर जीविका निर्वाह गर्ने गरिब दुखीलाई पनि त आमाले हेर्नुपर्छ।
आमा सबैले आमालाई पाल्नु पर्यो।
हामीलाई चाहिँ केबल कार चाहिँदैन।
चाहिँदैन,
होसियार सरकार, केबल कार राख्न पाइँदैन। सबै थोक बेचेर खाए पनि पाथिभरा आमा बेच्न पाइँदैन। यो गरिब दुखीको निमुखाको आमाको आश्रित हो, यो धनी मनीको होइन। भोलि केबल कार बन्यो भने सबै धनी मनी मात्रै आउनुहुन्छ।
शक्तिबाट माताको ग्रुप हामीलाई यही दुःख लाग्दै आएको।
नो केबल कार भनिन्छ।
केबल कारलाई पाइँदैन।
केबल कार बहिष्कार गरौँ भन्छौँ हामी चाहिँ।
बहिष्कार गरौँ। यसको लागि हामी जहाँ जानु छ भने हामी जान्छौँ, जे गर्नु छ भने पनि हामी गर्छौँ। जहाँ जानु छ हामी हाम्रो आमाको लागि हामी लड्छौँ, तर केबल कार हाम्रो लागि हाम्रो आमालाई भएन, भएन, यो भएन।
केबल कार यदि चलायो भने चट्याङले जान्छ केबल कार।
केबल कार रह्यो भने आमाको बाढी आएको छ। केबल कार राख्ने संसारमा गडाङ गुडुङ चट्याङ हरेक काटा मार भएर चाहिँ आमाले रक्तपात बज्राउनुहुन्छ। यो कुरा ग्यारेन्टी लेखेर राख्नु।
भनेपछि अहिले जुन तपाईँ माताहरूले चाहिँ यहाँ आफ्नो अनुभव लिइरहँदाखेरि चाहिँ यदि केबल कार बनायो भने चाहिँ भोलि अनिष्ट हुन्छ भन्ने खालको तपाईँहरूलाई चाहिँ त्यो सङ्केत आइसक्यो।
आमाले बाढी दिइसक्नु
भनिसक्नुभयो।
यो कारणले अहिले भर्खरै हामीले नाम चाहिँ थाहा भएन, यहाँकै सभासद हुनुहुन्छ अरे केबल कार राख्ने, उहाँको बाबालाई बाटामा जम्का भेट भएको थियो।
भएको बेलामा हामीले भनिसक्यौँ केबल कार राख्न पाइँदैन, यहाँ हामी विरोध छौँ। यहाँनिर चट्याङ गरेर मर्ला, यहाँ बत्ती बाल्दाखेरि चाहिँ चट्याङ भएर मरेछ भने यहाँ केबल कार राख्न मनाइ छ भनेर अघि भनिसकेँ मैले, अघि जानकारी गरिसकेँ उहाँलाई।
सभासदको बाबा हुनुहुँदो रहेछ, हामीलाई आमालाई अचानक भेटाउनु भयो बाढीमा चाहिँ तपाईँ के सोचेर आउनुभएको, भेटी चढाएर आउनुभएको, केबल कार राख्नुपर्छ भनेर चाहिँ हामीले सोद्धाखेरि उहाँले हजुर हो त, मेरै छोरा हो सभासद यहाँको, त्यसकै लागि सोचेर आएको भन्दाखेरि आमाको बाढी वज्र तिमीहरूले थाम्न सक्दैन यो ठाउँको मान्छेले, जसले सोध्छ त्यसको ठाउँको ठाउँ 3 महिनाभित्रमा भस्म हुन्छ भनेर आमाले बाढी दिनुभएको छ। यो लेखेर राख्दा नि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, एकदम राम्रो।
त्यो मान्छेहरू पनि त्यसरी नै यो भगवान लडाउँछु भन्दैछ है, त्यति मात्रै हो।
हो, यो सन्देश नै जानु पर्यो होइन?
के भन्छ भने
हजुर हजुर,
केबल कार बनाउनु, केबल कार बनाउनु, तर दिगो भएछ भने लेखेर राख्नु
हुँदैन, त्यसको मतलब होइन।
हामीले भनेको किनभने भगवान्को पोतेलाहरू है, सृष्टिकर्ता होइन, रेलाठेटा होइन, बनाउनु खुसी साथले, तर भोलि चलिहालेछ भने त्यतिखेर भगवान्ले नै हामीलाई थोपुन्, कस्तो अवस्था बनाउँछ, कतिजनाको हत्या हुन्छ भन्ने त यहाँ देखाइसकेको छ हामीलाई।
अब अघि बिहान हामी आउँदा नै यो गडाङगुडुङ गरिराखेको बेला त्यो बिजुलीमा चाहिँ सर्ट भइदियो होइन, हामी नै अति के अरे झन्डै त्रसित भयौँ। अब यहाँ माथि पनि त्यस्तै भएछन् भन्दै थिए त्यो भक्तजनहरू, हामीलाई त चट्याङले झन्डै लाग्यो, एकदम डरायौँ भन्दै थियो।
यो भक्तजन यसरी गरेर यो यसमाथि यहाँ माथि त्यसरी बस्दाखेरि नि सर्लक्कै हानेर एउटा हाम्रो नाति जवाई यहाँदेखि पोहोर परारको साल लास मात्रै लग्यो होइन, तपाईँलाई थाहा छ नि, लास मात्रै लग्यो नि त लु।
कति लग्यो,
त्यस्तो कति हुन्छ हुन्छ आज त थान्न घटना चाहिँ भएन, एउटा माङको सत्य रहेछ है, सत्य नभए आज पनि पो हानेको त,
किनभने हामी यहाँ सत्यको लागि आएको रहेछौँ भन्ने कुरो भन्छ होइन। हो,
नभए त आज त के नभए लास देख्नु पर्ने पो त
आमाको छोराछोरी रहेछौँ, उहाँले सुरक्षित गर्नु।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।